यो तरिका पनि छ। पुलिसहरूलाई लगभग सबै कुरा थाहा हुन्छ कि। अब कतिजना फेरि आफ्नै आफ्नै सरकार छ, तर पहिलेभन्दा त कमै भएको छ, सरकारले राम्रै काम गरेको अवस्था छ। तर अझै चाहिँ मलाई के लाग्छ भने एक राउन्ड चाहिँ हाम्रो गृहमन्त्रीज्यूले चाहिँ यो सेक्टरमा स्पेसली चाहिँ उहाँलाई इन्ट्रेस्ट पनि छ यो सेक्टरमा, यो सेक्टरमा चाहिँ आफ्नो पुलिस फोर्स र एपिएफलाई चाहिँ राम्रो तरिकाले यो कुरामा चाहिँ या जिरो टोलरेन्सको चाहिँ नीति लिएर अगाडि बढ्नुपर्छ।
ड्रग्समा चाहिँ एटलिस्ट राम्रोसँग। 13 दिन कस्तो भयो त हजुर? म सोधिहाल्नु नि त अब होइन, 27 मार्चदेखि 9 अप्रिल होइन त। अब यो श्रम मन्त्री, लेबर इम्प्लोइमेन्ट र सोसल सिक्युरिटी होइन त। अब श्रम मन्त्रालय अब 13 दिन हाँकेको अनुभव सुनाउनुहोस् न त हाम्रो मान्यज्यू प्लिज।
बडा इन्ट्रेस्टिङ थियो होइन, मेरो लागि कम्पेरिटिभली नयाँ मन्त्रालय।
पहिलो दिन कस्तो थियो?
पहिलो दिन एकदम रोलर कोस्टर राइड थियो। बिहान चाहिँ थाहा पाइयो कि मन्त्री बन्दैछु, हामीलाई बोलाउनु भएको थियो हाम्रो पार्टी सभापतिज्यूले कि तपाईँ मन्त्री बन्दै हुनुहुन्छ, जानुहोस् अब रेडी हुनुहोस् भनेर। मैले दौरा सुरुवाल किनेको थिइनँ, त्यस कारणले पुरानै जुन दौरा सुरुवाल थियो आइरन गरेको थिएन, त्यही लगाएर शपथ ग्रहणमा गएँ। अनि त्यो शपथ ग्रहण सकेर सिधै मन्त्रालय गएको हो। त्यो बेला चाहिँ हामीले पहिलो चाहिँ निर्णय के गर्यौँ भने आउने 5 वर्षमा हामीले ट्रेनिङ दिने, कस्तो यहीँ इम्प्लोइमेन्ट बढाउन लागि, लोकल इम्प्लोइमेन्ट बढाउन लागि चाहिँ ट्रेनिङको कार्यनीति हामीले बनाउन लागि चाहिँ स्ट्राटेजी चाहिँ निर्णय गऱ्यौँ। पहिलो निर्णय मेरो चाहिँ त्यही थियो। त्यसपछि चाहिँ दोस्रो दिनको मेरो निर्णय चाहिँ के थियो भने पहिले चाहिँ यो बुझौँ कि म्यान पावर यो जुन हामी भन्छौँ नि, यो लेबर मार्केटको, फरेन इम्प्लोइमेन्टको, वैदेशिक रोजगारको मार्केट चाहिँ एकदम अनौठो छ, एकदम पजल छ के। र यसले गर्दा चाहिँ हामी के भन्छौँ भने हाम्रो 1/3 चाहिँ जिडिपी चाहिँ हामीले त्यही रेमिटेन्सबाट देश चलाएको हो। मतलब हाम्रो देशको जनताले विदेशमा पसिना बगाएको पैसाले हामी बाँचेका छौँ, 1/3 अफ the GDP चलेको छ होइन,
26 पैसा, हरेक 1 रुपियाँको 26 पैसा बाहिरबाट आउँछ रेमिटेन्सबाट।
अलि बढी छ, कति फर्मल इन्फर्मल गरेर सबै भयो, 1/3 नै छ कि, अलमोस्ट 1/3 छ, लगभग छ।
धन बढ्यो होइन त। 33 पैसै छ 1 रुपियाँमा।
अब फर्मलमा केही होला, इन्फर्मली अरू कुराहरू पनि छ। त्यस कारणले सबभन्दा पहिले यसलाई रेगुलेट चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ एकदम ध्यान थियो। यो सेक्टरलाई राम्रो र व्यवस्थित, मर्यादित व्यवस्थित नबनाइकन देशको प्रगति चाहिँ सम्भव छैन भनेर त्यही माइन्डसेटले नै सुरुवात गरेको मान्छे हो म। त्यसरी त्यसपछि दोस्रो दिनको पहिलो मेरो के थियो भने यसलाई डिग्निफाइड बनाउनुपर्छ, यसलाई सजिलो बनाउनुपर्छ, प्रोसेसलाई इजी बनाउनुपर्छ। र एउटै टार्गेट के थियो भने जिरो ह्युमन टच गरेर 10,000 रुपियाँमा मान्छे चाहिँ विदेश जान पाउनु पर्यो। जुन नेपाल सरकारले चाहिँ 10,000को नीति नियम लिएको छ त्यो बाहेक एकजनाले पनि 1 रुपियाँ पनि तिरेर जानु भएन। त्यसरी पहिलो दोस्रो दिनमा मेरो पहिलो डिसिजन चाहिँ के थियो भने चाहिँ पहिले चाहिँ 136वटा हेल्थ सेन्टरमा मात्र सिन्डिकेट थियो है, 136वटा हेल्थ सेन्टरमा मात्र सिन्डिकेट के छ भने हेल्थ चेकअप गराउन सक्ने के। त्यसलाई चाहिँ मैले के गरेँ भने एउटा डिसिजनले त्यसलाई चाहिँ सरकारी जति पनि सरकारी अस्पतालहरू छन् त्यहाँबाट पनि यो सेवा लिन सकिन्छ भनेर डिसिजन गरेँ। त्यसपछि अर्को व्यवस्थापन एकदम ठुलो प्रब्लम भनेको के हो भने पिडिओटी ट्रेनिङ भन्छ कि, प्री डिपार्चर ट्रेनिङ भन्छ कि, त्यसको चाहिँ 2100 रुपियाँ चार्ज गर्दो रहेछ। मतलब तपाईँ त्यहाँ गएर कसलाई भेट्ने, कस्तो इन्भाइरोमेन्टमा बस्ने, त्यो धेरै इन्फर्मेसनहरू युट्युबमा एभाइलेबल छन्। अब युट्युबमा एभाइलेबल नभएको मान्छेलाई त्यो ट्रेनिङ चाहिँ दिइन्छ, तर सबैले एउटा सर्टिफिकेट चाहिँ पेस गर्नुपर्छ। त्यो बापत चाहिँ 2100 रुपियाँ लिँदो रहेछ। त्यसलाई पहिलो काम के गरेँ भने त्यसलाई 700मा झारेँ र के डिसिजन गरेँ भने यसलाई चाहिँ हामी लङ टर्ममा डिजिटली लग्दैछौँ, अनलाइन कोर्सको फर्ममा जाँदैछौँ। हो, त्यो डिसिजन पनि गरेँ। मतलब त्यो अब त्यो मोडल बनाउन लागि समेत मैले निर्देशन दिइसकेको थिएँ कि लगभग 36 घन्टाको मोडल मिलाएर तपाईँहरूले विज्ञहरू बस्नुहोस्, कति घन्टा सफिसियन्ट हुन्छ, उसले अनलाइनबाट नै ट्रेनिङ लिन्छ, त्यसपछि त्यहीँबाट एउटा सर्टिफिकेट जेनेरेट हुन्छ र त्यसपछि चाहिँ यो एक दिनको अझै अब कहिलेकाहीँ नेपालीहरू धेरै बुझ्ने छैनन् भने एक दिनको 2-3 घन्टाको एउटा क्याजुअल ओरिएन्टेसन गर्ने, त्यसलाई त्यो 700लाई फेरि 200-300मा झार्ने, त्यो सरकारले पनि दिन सक्छ या प्राइभेट कसैले दिन चाहन्छ भने त्यो नोमिनल पैसा लिएर त्यो गर्न सकोस्।
क्लास है।
त्यो अर्को भनेको त्यो व्यवस्थापन हो। तेस्रो भनेको सबभन्दा ठुलो समस्या के छ भने हाम्रो देशमा हामीले मिनिमम पेको कुरा गर्छौँ। अहिले पनि तपाईँले सुन्नुभयो होला कि अहिले इन्टर्नहरूको हिजो पनि न्युज आइरहेको थियो कि हाम्रो चिकित्सा शिक्षा आयोगको चाहिँ फुल बेन्चको चाहिँ बैठक बस्यो, हामी इन्टर्नको स्यालेरीको कुरा गरिरहेछौँ कि मेडिकल इन्टर्नको स्यालेरीको कुरा गरिरहेछौँ। एकदम क्लियरली मैले, तपाईँले ध्यान होला, मैले एकदम क्लियरली एउटा नोटिस निकालेको थिएँ, कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले कुनै पनि व्यक्तिलाई मिनिमम पे बिना काम लगाउन पाइँदैन, चाहे त्यो इन्टर्नसिपमा होस् या भोलिन्टियरिङमा होस्। त्यस कारण एकदम क्लियर कुरा के छ भने कसैलाई पनि फ्रीमा चाहिँ श्रम शोषण गर्न पाइँदैन। मिनिमम पेको अर्थ के हो भने 19,550 रुपैयाँ आजको दिनमा सरकारले तोकेको, र दोस्रो कुरा भनेको सोसल सेक्युरिटी दिनु पर्यो, तेस्रो कुरा भनेको उसको हेल्थ इन्सुरेन्स गरिदिनु पर्यो। त्यो बिना कसैलाई कममा काम गराउन मिल्दैन। त्यो थर्ड डिसिजन थियो मेरो, हैन। र सुरुवात चाहिँ अब 13 दिनभन्दा अलि लोङ्गेट भएको भए सायद हामीले त्यो प्रोसेसमा पनि इमेल गर्ने प्रोसेसमा गइसकेका थियौँ। त्यसपछि अरू कुराहरू के थियो भने तपाईँले जति पनि हेर्नुहुन्छ इन्डस्ट्रिजहरू, त्यहाँ चाहिँ के छ भने बिना पिपिईको, बिना प्रोटेक्टिभ लेयरहरूको, प्रोटेक्टिभ इक्विपमेन्टहरूको, पिपिईको काम लगाइरहेको अवस्था छ। मतलब जस्तो एउटा बेसिक नर्म्स हुन्छ नि एउटा इन्डस्ट्रीमा काम गर्न लागि के के इक्विपमेन्टहरू लगाएर, ग्याजेट्सहरू लगाएर युज गर्ने, त्यो कुनै पनि सुविधा नेपालमा धेरै ठाउँमा चाहिँ छैन। त्यो रिपोर्टको आधारमा जसले चाहिँ गर्दैन त्यसलाई 15 दिनको टाइम दिएको थिएँ मैले। 15 दिनमा तपाईँले आफ्नो स्टाफहरूलाई चाहिँ त इन्टरनल जति यहाँ फ्याक्ट्रीहरू काम गरे त्यसले प्रोपर तरिकाले तपाईँले पिपिई दिएर त्यो बेला व्यवस्थित तरिकाले श्रम गराउनुहुन्छ भने ठिक छ, न त हामी कडाभन्दा कडा कारवाही गर्छौँ। उनीहरूलाई 15 दिनको नोटिसमा त्यो काम गराएको थिएँ, हैन। त्यसपछि अर्को कुरा के छ भने हाम्रो एउटा फेमिस सफ्टवेयर भन्ने छ के। त्यो फेमिस सफ्टवेयर कस्तो छ भने त्योमा चाहिँ कतिवटा वैदेशिक रोजगारबाट त्यो आयो, के अरे डिमान्ड आयो, त्यो सबै त्यहीँ देखिन्छ। र तपाईँले अर्को भनेको तपाईँले यो जति हामी श्रम लिन्छौँ नि, श्रम स्वीकृति लिन्छौँ, त्यहीँबाट हुन्छ। त पहिलो डिसिजन के गरायो भने पहिले के हुन्थ्यो भने तपाईँलाई पहिलोको सिचुएसन अलिकति बताइदिउँ। पहिले चाहिँ श्रम स्वीकृतिको लागि एप्लाई गरिन्थ्यो, हैन, र त्यो आरामले 2-3 दिन लगाएर पालै आउँदैन थियो, तपाईँले लगिङै गर्न पाउनुहुन्थेन। तपाईँले 5-10 हजार रुपियाँ दिएपछि अनि त्यो दलालले चाहिँ के गरिदिन्थ्यो भने त्यसपछि श्रम स्वीकृति ओके अप्रुभ गराएर अनि तपाईँलाई दिन्थ्यो।
अप्रुभ गरिदिन्थ्यो।
मैले चाहिँ त्यही दिन क्यु फ्री, क्युमा लाग्नै नपर्ने, जतिजनाले एप्लाई गर्छ त्यही बेला पाउँछ। र अझै के छ भने लङ टर्ममा यसलाई चाहिँ हटाइ नै दिने, स्क्रैप नै गरिदिने भनेर त्यो क्लियर इन्स्ट्रक्सनको साथमा केही दिनमा हामी स्क्रैप गर्दैछौँ भनेर, किनभने अहिले तत्कालको तत्काल हटाउन सकिँदैन, तर क्ल्यारिटी त दिनु पऱ्यो नि त हामी कुन डाइरेक्सनमा गइरहेछौँ भनेर। त्यो स्क्रैप गर्ने गरी खालि त्यो दर्ता गरेको त हो नि सरकारले, नाम लेखेको त हो नि, एड्रेस को गइरहेछ, कुन देश गइरहेछ, त्यसको लागि पैसा लिएको त हो नि, त्यो स्क्रैप गर्नुपर्छ भन्ने मेरो मेन्टालिटी हो। त्यो अनुसारले आजको आज तपाईँको एप्रुभल र त्यसलाई लङ टर्ममा स्क्रैप गर्ने गरी डिसिजन लिएको र त्यही अनुसारले त्यो बेला न्युज आएको थियो कि एक दिनमा 3600 जनाले श्रम स्वीकृति लिए यो नियम सकेपछि। मतलब जति पनि तपाईँले अरू पनि डिसिजन्सहरू मैले लिएको छु, त्यो प्रायः गरेर डिसिजन्सहरू कस्तो छ भने क्विक फिक्सेस एउटा पनि गरे होइन कि। तपाईँले त्यो बेला मेरो भिडियो हेर्नुभयो होला, 10,000 भन्दा कसैले 1 रुपियाँ पनि बढी लिन्छ भने सिधा कम्प्लेन गर्नुहोस् र समाधान कल सेन्टर र जुन हाम्रो के अरे हाम्रो प्रधानमन्त्रीको हेलो सरकार छ प्रधानमन्त्री कार्यालयमा, त्यो हेलो सरकारमा कम्प्लेन हुने बित्तिकै त्यो त्यसलाई सजायको भागीदार बनाउँछौँ। एकदम क्लियरली, लाउड एन्ड क्लियर। म आफै, मलाई कतिजनाले त्योमा अब्जेक्ट पनि गरेको थियो, मन्त्री जस्तो मान्छे भएर यसरी बोल्ने हो त, 10,000 भन्दा बढी लिन नपाइने भनेर, त्यो त तपाईँले प्रवक्तालाई पनि लाउन मिल्थ्यो। म फेस हो यो मन्त्रालयको, यो मन्त्रालयको म फेस भएको हुनाले मैले चाहिँ विश्वास दिलाउनुपर्छ आफ्नो जनतालाई कि योभन्दा बढी चाहिँ कसैले लिएको छ भने त्यसलाई कारबाही हुनुपर्छ। त्यो गर्न खोजे हो। अर्को एकदम इन्ट्रेस्टिङ काम छ, हामी तपाईँलाई एउटा कुरा म भन्छु कि हाम्रो देशमा 40,000 केस पेन्डिङ छ, फ्रडुलेन्ट केसेसहरू भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
40,000। 40,000 केसहरू धेरै हो त त्यो त।
फरेन इम्प्लोइमेन्टसँग रिलेटेड। अब तपाईँलाई जस्तो अहिले लाग्यो सुन्दाखेरि मलाई पनि त्यस्तै लागेको थियो, मलाई पनि थाहा थिएन। फेरि सोध्छु मैले ब्युरोक्रेट्सलाई, कसैले भन्छ 18,000 केस छ, कसैले भन्छ 28,000 केस छ, कसैले 38,000 केस छ, कसैले भन्छ 40,000 केस हो
40,000 केससम्म छ।
सम्म छ। किन थाहा छैन? धेरै केसहरू चाहिँ जेनजी आन्दोलन बेलामा जले फाइलहरू। त्यसपछि मैले के गरेँ भने यो सबै केस चाहिँ खोजेर ल्याऊ। पहिलो लिस्ट त मैले एक दिनमा पहिलो दिनै 352वटा लिस्टै फ्रड गरेको मान्छे र संस्थाको नाम चाहिँ तोकेर त्यो लिस्ट निकाल्न गएको थिएँ र यो 100 दिनभित्र जसरी भए पनि यो 40,000 केसलाई जिरो बनाउनु पर्छ। र मैले चाहिँ एकदम रिक्वेस्ट गरेर एकदम फास्ट ट्र्याकमा तपाईँलाई हाम्रो के कानुन मन्त्रीजी सोभिता गौतमलाई कल गरेर 10वटा इन्भेस्टिगेटिभ टिम मलाई पठाइदिनुहोस्, यो लयर इन्क्लुड गरेर यता पनि हामी प्रतिभा रावललाई पनि कुरा गरेर मलाई 10जना इन्भेस्टिगेसनको टिम पठाइदिनुहोस्। हामीले यतिसम्म गर्न खोजेको त्यो सबै फाइल बोकेर आऊ, यही मन्त्रालयको योमा चाहिँ बसेर इन्भेस्टिगेट गरेर सकाऊ, 100 डे टार्गेटमा जिरो बनाउनु छ मलाई फाइल भनेर।
कहाँ पुगेछ त त्यो अहिले?
अहिले हामी प्रयासमा छौँ, हामी काम हुँदैछ, तर सरकार मेरै हो, कुनै शङ्का छैन त्योमा, तर काम हुँदैछ, त्यो धेरै विचलित भएको अवस्था छैन।
सरकार त तपाईँकै हो।
तर जुन स्पिडले चाहिँ मैले गराउन खोजेको थिएँ, सायद त्यो धेरै टेक्निकल कारणहरूले गर्दा पनि त्यो स्पिड अप भएको छैन, तर काम चाहिँ जारी छ।
If you love what we are doing, make sure that you subscribe and turn on notification.